मैले सुनेको सहकारी सम्बन्धी मुद्दामा परेको व्यक्ति चाहिँ 5 या 7 वर्ष जेलमा बस्यो भनेदेखि त्यो स्वतः माफी भएर जान्छ अरे। यस्तो कानुन बनाएको छ। कानुन मान्छे हेरेर बनाउँछन्, हामीले खबरदारी गर्न सकेका छैनौँ। अब सत्ताधारीलाई नियम कानुनै लाग्दैन, सत्ताभन्दा बाहिरका मात्रै कानुनको दायरामा आउँछन्, फैसला कहिल्यै पनि हुँदैन। किन यस्तो भएको भनेर मैले अनेकौँ न्यायाधीशहरूसँग सोधेँ। दरबन्दी अनुसार न्यायाधीश नभएर भन्ने भयो, मलाई हो कि भन्ने लाग्यो। पछिबाट बर बुझारत गर्दाखेरि अमेरिकाको नागरिक जनसङ्ख्या चाहिँ 32 करोड रहेछ, न्यायाधीशहरूको सङ्ख्या 9। हाम्रो नेपालीहरूको जनसङ्ख्या 3 करोड छ, न्यायाधीशहरूको सङ्ख्या दरबन्दी अनुसार 21। 14 भन्दा मुनि त कहिले पनि रिक्त भएको अवस्था थाहा छैन। तर 40,000 न्यायका उपभोक्ताहरू अहिले सर्वोच्च अदालतमा मात्रै मुद्दा खेप्छन् र त्यस्तो किसिमको मुद्दा 10 वर्षदेखि 65 वर्षसम्म चलिरहेछ। औद्योगिकरणमा लैजाने, कृषिको वैज्ञानिकीकरण गर्ने, कृषिको व्यवसायीकरण गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी गर्ने, यो 5वटा कुरा आजका मूलभूत प्रश्न हुन्। ठुल्ठुला कल कारखानाहरू, उद्योग धन्दाहरू यहाँ थिए, त्यहाँ हाम्रा धेरै नेपालीहरू चाहिँ रोजगारी गर्थे। निजीकरणको नाममा त्यसलाई भूमण्डलीकरण गरियो र ती सबै कल कारखानाहरू बन्द भएपछि हामीले वैदेशिक रोजगारीमा लाग्नु परेको। किनभने वकिल भनेको बिचौलिया हो, वकिल भनेको बोका हो, ऊ पैसाको लागि अघि नै यहाँ छेडपेच गरे। पत्रकारले पनि शुल्क लिएन भने, उसको माल बजारमा गएन सशुल्क भने अनि उसले यो सबै कहाँबाट मेन्टेन गर्ने त? त्यो त उसको निजी हो, उसको पसिना मात्रै यसमा छ। यसले बजार पाएन भने अनि उसको जीविकोपार्जन कसरी हुन्छ, उसको भाग्य र भविष्य कसरी बन्छ? हाम्रो दृष्टिकोणै गलत छ। केही न केही त उसले भनेको कुरामा आधिकारिकता हुनुपर्ने भन्ने सोचाइ हामीले कहिले पनि राखेनौँ। किनभने वकिल भनेको बिचौलिया हो, वकिल भनेको बोका हो, ऊ पैसाको लागि अघि नै यहाँ छेडपेच गरे। बौद्धिकहरूले के भने, बौद्धिकहरूले बुद्धि होइन बुद्धि बेचेर जीविकोपार्जन गरे। यो कुरा सुन्दा साथीहरूलाई हाँस उठ्यो। दुनियाँमा केही कुरा पनि क्या निःशुल्क आउँछ? केही कुरा पनि, उ त्यो एउटा प्लेट पनि, उ त्यो माला एउटालाई मलाई 50 रुपियाँ पर्छ होला, 100 रुपियाँ पर्छ उ त्यो एउटा मालालाई। अब बुद्धिजीवीले चाहिँ निःशुल्क आफ्नो ज्ञान दिनुपर्छ भन्ने अपेक्षै भ्रामक र गलत छ नि। उसले पनि ज्ञान आर्जन गर्नु पर्यो, स्टेसनरी किन्नु पर्यो, पुस्तक किन्नु पर्यो, समय निकाल्नु पर्यो, पेट पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, अनि बुद्धिजीवी निःशुल्क भन्ने कुरा कहाँ आएको? अब यो कुरा पत्रकारहरू लागू हुन्छ। पत्रकारले पनि शुल्क लिएन भने, उसको माल बजारमा गएन सशुल्क भने अनि उसले यो सबै कहाँबाट मेन्टेन गर्ने त? त्यो त उसको निजी हो, उसको पसिना मात्रै यसमा छ। यसले बजार पाएन भने अनि उसको जीविकोपार्जन कसरी हुन्छ, उसको भाग्य र भविष्य कसरी बन्छ? हाम्रो दृष्टिकोणै गलत छ। त्यसकारण दृष्टिकोण हामीले सुधार्नुपर्ने हुन्छ, एकले अर्कालाई सम्मान गर्नुपर्ने हुन्छ, गम्भीर हुनुपर्ने हुन्छ, क्रियाशीलता चाहिन्छ, सृजनशीलता चाहिन्छ, सस्तो हुनु हुँदैन, प्रतिष्ठाको इज्जत गर्न सक्नुपर्छ, अनि मात्रै प्रतिष्ठा चाहिँ आर्जन गर्न सकिन्छ। यी कुनै कुराहरूमा हामीले गृह कार्य गर्न सकेनौँ, संवेदनशील भएनौँ, जवाबदेही भएनौँ। त्यसपछि हामी हेपाइमा पऱ्यौँ, त्यसपछि हाम्रो लक्ष्य र गन्तव्य बनेन। मैले लड्न खोजेको मेरो लडाइँ चाहिँ यहाँनिर थियो, तर अब क्रमशः सङ्क्रमण मात्रै थपिन्छ। अब 30 वर्ष हामीले चाहिँ लोकतान्त्रिक अभ्यास गऱ्यौँ, 30 वर्षपछि आजको फेनोमेना आयो। आजको फेनोमेना हेर्दाखेरि यस्तो लाग्छ कि यो बिल्कुल नयाँ एउटा यात्रा छ हाम्रो। अब अघि हाम्रो गान्धीजीले पनि भन्नुभयो, अब एउटा सङ्गठित अवस्था नभएको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, सङ्गठित अवस्था भएको व्यक्तिको नेतृत्व मुद्दा खेप्दै हुनुहुन्छ। अब त्यो मुद्दा कस्तो हो त? यता ठुला दलहरूमाथि 87 अरबको बिगो छ, सहकारीको मात्रै कुरा गर्दा। कानुन कस्तो बनेको छ भने हामीले सिरियस भएको छैनौँ। कानुन कस्तो बनेको छ भनेदेखि यो दिनेशजीहरूले भन्न सक्नुहुन्छ, मैले सुनेको सहकारी सम्बन्धी मुद्दामा परेको व्यक्ति चाहिँ 5 या 7 वर्ष जेलमा बस्यो भनेदेखि त्यो स्वतः माफी भएर जान्छ अरे। यस्तो कानुन बनाएको छ। कानुन मान्छे हेरेर बनाउँछन्, हामीले खबरदारी गर्न सकेका छैनौँ। अब सत्ताधारीलाई नियम कानुनै लाग्दैन, सत्ताभन्दा बाहिरका मात्रै कानुनको दायरामा आउँछन्, फैसला कहिल्यै पनि हुँदैन। किन यस्तो भएको भनेर मैले अनेकौँ न्यायाधीशहरूसँग सोधेँ। दरबन्दी अनुसार न्यायाधीश नभएर भन्ने भयो, मलाई हो कि भन्ने लाग्यो। पछिबाट बर बुझारत गर्दाखेरि अमेरिकाको नागरिक जनसङ्ख्या चाहिँ 32 करोड रहेछ, न्यायाधीशहरूको सङ्ख्या 9। हाम्रो नेपालीहरूको जनसङ्ख्या 3 करोड छ, न्यायाधीशहरूको सङ्ख्या दरबन्दी अनुसार 21। 14 भन्दा मुनि त कहिले पनि रिक्त भएको अवस्था थाहा छैन। तर 40,000 न्यायका उपभोक्ताहरू अहिले सर्वोच्च अदालतमा मात्रै मुद्दा खेप्छन् र त्यस्तो किसिमको मुद्दा 10 वर्षदेखि 65 वर्षसम्म चलिरहेछ। 65 वर्षसम्म न्यायको लागि ढोका ढकढक्याउनु पर्यो भने त्यो मान्छेसँग के रहन्छ होला ल भन्नु त? यसलाई हामीले लोकतन्त्र भनेका छौँ। यो त लोकतन्त्रै हुन सक्दैन नि। यो प्रश्न हामीले उठाउनै सकेका छैनौँ अथवा उठाउन भ्याएका छैनौँ। फलस्वरूप सबै मान्छेहरू अप्ठ्यारोमा परेका छौँ। अब म लामो गर्दिनँ, अन्त्यतिर आउँछु। खुजुरा कुरा आजको आवश्यकता होइन, खुजुरा कुरा आजको प्रश्न पनि होइन, सानातिना पोइन्टहरू आजको प्रश्न होइन। आधारभूत रूपमा नै नेपाली समाजलाई बदल्नुपर्छ। त्यो भनेको मुलुकलाई औद्योगिकरणमा लैजाने, कृषिको वैज्ञानिकीकरण गर्ने, कृषिको व्यवसायीकरण गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी गर्ने, यो 5वटा कुरा आजका मूलभूत प्रश्न हुन्। तर यो लेभलको सरकारले यो 5वटा काममध्ये अधिकांश सुरुका कामहरू गर्न सक्दैन। जस्तो उसले औद्योगिकरण गर्न सक्दैन, त्यसकारण उसलाई म अर्को जिम्मेवारी दिन्छु, रुग्ण उद्योगको पुनर्स्थापना मात्रै उसले गर्यो भने लाख हुन्छ। किनभने हामीसँग औद्योगिक संरचनाका पूर्वाधारहरू थिए, बाटोघाटोका पूर्वाधारहरू त अहिले पनि छँदैछन्, ठुल्ठुला कल कारखानाहरू, उद्योग धन्दाहरू यहाँ थिए। त्यहाँ हाम्रा धेरै नेपालीहरू चाहिँ रोजगारी गर्थे। निजीकरणको नाममा त्यसलाई भूमण्डलीकरण गरियो र ती सबै कल कारखानाहरू बन्द भएपछि हामीले वैदेशिक रोजगारीमा लाग्नु परेको। मैले अनेकचोटि भनेको छु, 2046 सालमा विदेशमा काम गर्न जाने कामदारहरू नेपालीहरूको सङ्ख्या 6000 मात्रै थियो। अहिले त्यो सङ्ख्या सरकारी आँकडा अनुसार पनि 62 लाख पुगेको छ। निजी क्षेत्रले त्यो 1 करोड आकलन गरेको छ। त्यहाँबाट आएको 25 खरब रेमिटान्सबाट हामी चलेका छौँ र आज खाडीमा जुन युद्ध चलिराखेको छ त्यसले गर्दा त्यो रोजगार चाहिँ सङ्कटापन्न हुन पुगेको छ। तर त्यहाँका कामदारहरू बरु ती मर्नको लागि तयार छन्, स्वदेश फर्किनको लागि सोच्दैनन्। किनभने यहाँ आएर के गर्ने, कुनै उपाय छैन। घरबारी ब्याङ्कमा धरौटी छ अथवा साहुको हातमा छ त्यो, छोराछोरीहरू स्कुलमा छन्, आमा बाबु रोगी छन्, उपचारमा छन्, के गरी त्यो धान्ने भन्ने छ। र उनीहरू के भन्दैछन्, हे भगवान् यो युद्धको अन्त्य होस्, तर नेपालमा उद्योग खुलोस्, नेपालमा रोजगारी प्राप्त होस् र यहाँको शासन व्यवस्था राम्रो होस्, उनीहरू यो कामना गर्दैनन्। त्यहाँ युद्ध बन्द होस्, हामीले काम गर्न पाऊँ भनेपछि आफ्नो देशको कल्याणतर्फ हामीलाई सोच्ने फुर्सद किन अवस्थै छैन नि। मेरो देशको कल्याण मैले चाहेँ भने मलाई के हुने हो र? त्यसपछि हाम्रो ती वैज्ञानिक पूर्व मन्त्रीले त भनिहाले नि, जसरी मान्छेको आयु हुन्छ त्यसरी मुलुकको पनि आयु हुन्छ। कति असत्य कुरा भन्छन् वैज्ञानिकहरू। मान्छेको आयु हुन्छ त्यो कुरा सत्य हो, तर मुलुकको आयु हुँदैन, त्यो अनन्तकालसम्म हुन्छ। यसको मतलब मान्छेको जस्तै यो मुलुकको आयुको कुरा हो भने यो देश सकिन्छ भन्ने कुरा हो। दुर्गा प्रसाईको कुरासँग त्यो ठ्याक्कै मिल्छ। अब यस्ता गम्भीर कुरामा हाम्रो विचार विमर्श नै छैन। त्यसपछि रुग्ण उद्योगको पुनर्स्थापना, त्यसपछि कृषिको व्यवसायीकरण र वैज्ञानिकरण। कृषिको व्यवसायीकरण गर्ने भन्ने बित्तिकै यहाँको उपजलाई प्राथमिकता दिने कुरा हो। यहाँको उपजलाई प्राथमिकता दिनको लागि विदेशबाट आएको कृषिजन्य उत्पादनमा क्वारेन्टाइन गर्नुपर्ने हुन्छ। त्यो क्वारेन्टाइन पनि हामी गर्न सक्दैनौँ। त्यसकारण हाम्रो यहाँको जो कृषि उपज छ त्यसले बजार पाउन सक्दैन। यो पनि कठिन र चुनौतीपूर्ण छ। त्यसपछि शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारीको कुरा, यो तिनवटा कुराको दायित्व सरकारलाई हुन्छ। हामीले अहिलेसम्म यो प्रारब्धको खेल हो, पूर्वजन्ममा हामीले राम्रो काम नगरेको हुनाले हामी बेरोजगार छौँ, हामी गरिब छौँ, हामी अन्धतामा छौँ, हामी अपाङ्गतामा छौँ भनेर हामीले आफ्नो यो अशक्तताको जिम्मेवारी प्रारब्धमा सुम्पेका छौँ। यो गलत कुरा हो। प्रारब्धमा लिएर मान्छेले केही पनि आएको हुँदैन। हामी के हुने भन्ने कुरा हाम्रो हातमा हुन्छ र हाम्रो हातमा भएको कुरालाई सार्थक र सम्भव बनाउनको लागि हामीले राज्यको परिकल्पना गरेको हो। तर राज्य अहिले कस्तो छ? विध्वंस गरेर आफू सत्तामा जाने र आफू अनुकूलको परिपाटी कायम गर्ने राज्यको बपौदी हो भन्ठान्छ। हामी प्रश्न उठाउन सक्दैनौँ। प्रश्न उठाउने बित्तिकै प्रतिप्रश्न हुन्छ र त्यो प्रश्न उठाउनेलाई दाब्न खोजिन्छ।
हामी दाब्न पाउँदैनौँ पनि भन्न सक्दैनौँ, चाहँदैनौँ। यति कमजोर भएको छौँ हामीहरू। यो कमजोरीबाट कसरी उठ्ने, कसरी जाग्ने, म कामना गर्छु रिपोर्टर्स क्लबको यो 28औँ वार्षिकोत्सवको उपलक्ष्यमा हाम्रा यी आवाजहरूलाई फेरि एकपल्ट रिपोर्टर्स क्लब जस्ता संस्थाहरूले तपाईँहरू जस्तो सेल्फ मेड स्वरोजगार मिडियाका साथीहरूले यसलाई ज्वलन्त पार्नुहुनेछ। भाइरलको नाममा गलत अभ्यास गर्नुहुने छैन। गलत कामको परिणाम कहिले ठिक हुँदैन साथी हो। गलत कामको परिणाम निक्स डेफिनेटली गलत हुन्छ, समय लाग्न सक्छ तर गलतै हुन्छ। केपी ओली त्यसको प्रमाण हुन्। उनले हमेसा गलत गरेको उनीहरूले आज कहाँ पुग्नु पर्यो। यो व्यवस्था ल्याउन जुन नेताले 14 वर्ष कठोर जेल यातना खेप्यो, त्यही व्यवस्थाले त्यही नेतालाई आज त्यही ढोका देखाइयो भनेपछि यो साधारण कुरा हो। यो ठट्टा गरेर हामी यसलाई पटाक्षेप गरिदिन खोज्छौँ, तर इतिहास दोहोरिन सक्छ, भोलि मेरो नियति पनि त्यही हुनसक्छ। यसरी गम्भीर भएर हामीले आफ्नो कर्तव्य पालन गर्नेछौँ। अब मेरो विचार सुन्नुभयो, लामो समय भयो, प्रति प्रश्न गर्नुहुने छैन, यसलाई प्रसारण गर्नुहुनेछ। नेक्स्ट हप्ता फेरि भेटौँला। कार्यक्रम सकिन्छ। नमस्ते, धन्यवाद।